भ्लगिङ भनेको साँझको 5:30 बजे स्टार्टिङ गर्दैछु। तपाईहरुलाई विस्तृत देखाउनेछु। अब चाहिँ के के हुन्छ देख्नु नै हुनेछ। अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हस्,
समझ रहे हो?
गुड आफ्टरनुन गाइज। यति बेला साँझको 5:30 बजिसकेको छ। आजको स्टार्ट हुँदैछ 5:30 बजेपछि। हिजो जस्तै मौसम खुला छ आज, हिजोभन्दा अलि गरम छ। आज भनेको फेरि उही ठाउँमा उही पोजिसनमा उही छाताभित्र फेरि रिपिट भएर बसेको छ। अहिलेको ताजा अवस्था भनेको यहाँनिर आज केही सामान किनबेच भएको छ, त्यो अपडेट दिनेछु। अहिले भनेको म आफ्नो भिडियो स्टार्ट गरेको यो समय साँझको हो।
अभी मजा आएगा ना भिडो।
यतातिर झार धेरै थियो, झार फाँडेर पनि आज के भएको छ, खाली भएको छ, यहाँनिर खुल्ला भएको छ। त्यसपछि भनेको आज एउटा फ्लाइटबाट बाहिरको लागि हाम्रो नेपाली दाजुभाइहरू केही सामान किन्दैछन् के, फ्रिज अनि त्यसपछि टिभी अनि अर्को वासिङ मेसिन, त्यसपछि अरू के के हुन्छ त्यो देखाउनेछु, एकछिन कुरा गर्नेछु। लास्ट टाइम महँगो टिभी किनेछन् नि, अरू केही छैन?
मेरो युट्युबमा हाल्ने गरी बनाउन लाग्छन् वा।
अरू केही छैन?
छ सामान त थुप्रै छ, लैजाऊ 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 भन्दा।
के छ अरू? के के किनियो? के के किनियो? टिभी मात्रै हो?
यो टिभी हो,
ओहो, बहुत भास्ट टिभी रहेछ नि यार। केटाहरूले चाहिँ फाइदा गरेछन् है त। फाइनल्ली एक घन्टाको बार्गेनिङ पछि केटाहरूले चाहिँ आफ्नो व्यापार सक्सेस गरे। एउटा फ्रिज भनेको अर्को चाहिँ
टिभी,
टिभी, फ्रिज नै यार, वासिङ मेसिन हो नि।
वासिङ मेसिन
दुईटा सामान चाहिँ गरे, टिभी पनि लियो। अब चाहिँ फेरि यिनीहरूको काम चाहिँ अझै 55 इन्ची हो टिभी।
55 इन्ची का टिभी, टिभी
त्यसपछि चाहिँ फेरि अर्को चाहियो यिनीहरूलाई, के
साइज होने वाला के।
अर्को चिज चाहियो। मौसम एकदम क्लियर छ गाइज अहिले भनेको हाम्रो 6 बजिसकेको छ यति बेला।
हाँ,
फेरि अपडेट दिनेछु अहिले। वासिङ मेसिन पनि ल्याए है केटाहरूले साँझको 6 बजेको टाइममा। लगभग एक घन्टाको मेहनतपछि यो सामान राम्रो पायो, सही मूल्यमा पायो केटाहरूले। हाम्रै नेपालका हुन्, कञ्चनपुरतिरको चिनेको एकजना भाइ हो धीरज। त्यति बेला भनेको साँझको 7 बजिसकेको छ। अब एक घन्टा छ हाम्रो चाहिँ भनेको टाइम। अनि चाहिँ यति बेला भनेको म चाहिँ यस्तै बसिरहेको छु। अँध्यारो अँध्यारो भइसकेको छ, लाइट बिजुली बत्तीहरू सबै चलाएर एकदम उज्यालो देखिन्छ बाहिरतिर। अनि अब जानुपर्ने समय एक घन्टै छ अझै, त्यसैले गर्दा तपाईँहरूलाई थोरै भेटाउँ भनेको। ऊ यहाँ माथिपट्टि मेरो ब्याग छ, ब्यागको चेन पनि मैले लगाएको छैन। अनि चाहिँ यस्तो चाहिँ केटाहरूले लिए एउटा वासिङ मेसिन अनि त्यसपछि भनेको एउटा टिभी। प्राइस पनि भनिदिइहालौँ म। यो भनेको दुईवटा सामान वासिङ मेसिन प्लस टिभीको लगभग 20,000 भन्दा तल, 40,000को टिभी, त्यसपछि गएर वासिङ मेसिन पनि होला लगभग 20देखि 30,000को बिचमा। त्यो दुइटैको टोटल मूल्य भनेको 18,000मा यिनीहरूले किनेर लिए भर्खर। क्वेसन हुनसक्छ कति प्राइसमा लिए भनेर, यसको मूल्य मैले भनिहालेँ, भनि नै सकेँ है त। यति खुलेको आकाश जस्तै देखिन्छ तर माथि बादल भरिएको छ। अहिले चाहिँ भनेको लगभग 8 बजिसकेको छ गाइज। हेर्नुहोस् है चारैतिरको अवस्था, चारैतिरको वातावरणीय अवस्था एकदम क्लियरनेस देखिन्छ क्या आज। माथिको भ्यू यस्तो देखिन्छ। कति अँध्यारो छ हौ, यस्तो अँध्यारो भयो त गाइज। यी रातिको जुनकिरी हो कि के भन्छ, रातिको जुनकिरीहरू आवाज दिइरहेछन्। म चाहिँ अब रुमतिर फर्किएको, अब कति बेला पुगिन्छ थाहा छैन, आधा घन्टा त पक्कै पनि लाग्छ होला। अनि तपाईँहरूलाई अब कतिसम्म हुन्छ देखाउँछु, अब त्यसपछि राखिदिन्छु ल। बाँकी बजारमा लाइट भयो भने नभयो भने फरक त केही पर्दैन, तर अलिक फरक त पर्दो रहेछ रातिको नाइटले गर्दा। गाइज मेरो अन्तिम भित्र छिर्ने गल्ली भनेको म आइसकेको छु। अब भनेको पुग्छु रुमतिर।
फेरि आउनुभयो।
साँझको 9 बजिसकेको छ। अब खानपिन हुने टाइम भयो। रोटी, त्यसपछि सब्जी, दही हालेको, दही मिसाइएको हरियो सब्जीमा यही हुनेछ आज। त्यसपछि भनेको आज अब भनेको आज के अरे यो चिज चाहिँ स्याउ जस्तो छ, तर अनार लिएको रहेछ आज। अब अनारसित खाना खाइसकेपछि हुन्छ, त्योभन्दा पहिला हामी खाना खान्छौँ। तपाईँहरूलाई पनि खानापिना खाने समय भइसक्यो, हाम्रो पनि खाना खाने समय भइसक्यो। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि एक लाइक पनि गर्नुहोला, बेल आइकन थिच्न पनि नभुल्नुहोला भन्न चाहन्छु। कस्तो हुन्छ के हुन्छ फेरि पनि नयाँ भिडियोका साथ, नयाँ ब्लगिङ भिडियोका साथ आउनेछु। आजलाई भनेको तपाईँहरू सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सबैको शुभरात्रि। अनि आजलाई भनेको यति नै, फेरि पनि भेटौँला रातिको लगभग। अझ भनेको गाइज हाम्रो खाना लगभग चालु छ।
भइसकेको छ यो भिडियो रेकर्ड गर्दा गर्दै।
अब खाना सकेपछि यतिखेर भनेको 9 बजेर पनि 10 मिनट गइसकेको छ।
खाना खतम।
खतम भइसकेको छ, खाना खाइसकेको छौँ गाइज। सब तरकारी भनेको सकियो, किनभने दही मिसिएको हुँदाखेरि। अनि चाहिँ भनेको रोटी पनि
आलुचम्बा कसले आलुचम्बा कसले?
रोटी
अभी मजा आएगा ना भिडू।
यो अब आजको राति पनि भयो, अब उसको पनि खाना भयो। लास्टमा सबै काम सकेपछि तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye bye, thanks for watching, thank you guys, bye bye.